यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशनका कारण काठमाडौँको भृकुटी मण्डप उल्लासमय वातावरणमा परिणत भएको छ। कतै वाद्यवादन सहितको प्रचार प्रसार छ भने कतै टुल, ब्यानर र पर्चाको प्रयोग गरिएको छ। यहाँ विभिन्न किसिमबाट उम्मेदवारी दिइरहेका सदस्यहरूको पक्षमा नाराबाजी सहित आफ्नो पक्षमा भोट माग्ने माहौल पनि उल्लासमय रूपमा अघि बढिरहेको छ। यति बेला भृकुटी मण्डप पुरै राप्रपामय बनिरहेको छ। प्रचार प्रसारमा आफ्ना समर्थकलाई जिताउनका निम्ति नेता तथा कार्यकर्ताहरू जुझारू रूपमा लागि परेको हामी देख्न सक्छौँ। राप्रपा आफ्नो एकता महाधिवेशनमा लागि परेको छ। यति बेला हाम्रो बीचमा एकजना राप्रपाका प्रभावशाली नेता हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्दैछौँ।
यो एकता महाधिवेशन भयो हुनाले यो अध्यक्षमा चाहिँ सर्वसम्मति नै हुन्छ, सर्वसम्मतिले नै निर्णय गरिन्छ। अब कार्य समितिमा त साध्य छैन हेर्नुहोस्। अब त्यसपछि अब टाइम पनि कम छ, अब प्रयास त सायद साथीहरू गर्लान्, तर जे होस् अध्यक्षतामा एकता सर्वसम्मत नै निर्णय हुन्छ।
काठमाडौँको भृकुटी मण्डप राप्रपाको एकता महाधिवेशनका कारण खचाखच भरिएको छ। राप्रपा आफ्नो पहिलो एकता महाधिवेशनमा केन्द्रित बनेको छ। यति बेला हामीसँग राप्रपाका केन्द्रीय प्रवक्ता राजाराम श्रेष्ठ हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्न चाहन्छौँ। यहाँलाई एबी न्युज खबरमा स्वागत छ।
धन्यवाद। यो राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशनको आज तेस्रो दिन हो। आज तेस्रो दिनसम्म आइपुग्दाखेरि देशभरिबाट आएका सहभागीहरूले, महाधिवेशनका प्रतिनिधिहरूले बन्द सत्रदेखि लिएर सबै बैठकहरूमा सक्रियतापूर्वक भाग लिइराखेका छन्, उत्साहपूर्ण ढङ्गबाट भाग लिइराखेका छन्। देशको अहिले जुन वर्तमान अवस्था छ, सङ्कटपूर्ण अवस्थाबाट देश गुज्रिराखेको छ, त्यसप्रति अत्यन्तै गम्भीर हुँदै देशका जल्दा बल्दा समस्याहरूलाई कसरी समाधान गर्ने, हाम्रो कमजोर हुँदै गइराखेको राष्ट्रियता र राष्ट्रिय एकताको भावनालाई कसरी बलियो बनाउने, क्षेत्रीयता र जातीयताको नाममा विखण्डनको स्थिति जुन देखा परिराखेको छ त्यसप्रति गम्भीर चिन्ता व्यक्त गरिराखेको अवस्था छ।
शनिबार मात्रै संशोधन भएको राप्रपाको विधान अनुसार अध्यक्षको लागि निर्वाचन हुनेछ। यदि उम्मेदवारी परेन भने सर्वसहमतिबाट अध्यक्ष चयन हुनेछन् भने त्यसपछि पदाधिकारी भने अध्यक्षले चुन्ने एउटा व्यवस्था गरिएको छ। योभन्दा अगाडि 25 जनाको पदाधिकारी राख्ने निर्णयमा पुगेको राप्रपाले शनिबार विधान संशोधन गरेर 27 जनाको पदाधिकारी बनाउने निर्णय गरिसकेको छ। यसमा केन्द्रीय सदस्यको संख्या 161 जना केन्द्रीय सदस्य बनाउने निर्णय गरेको राप्रपाले शनिबारकै विधान संशोधन मार्फत 163 जना केन्द्रीय सदस्य बनाउने निर्णय पनि गरिसकेको छ। शुक्रबारबाट राप्रपामय बनेको प्रदर्शनी मार्ग क्षेत्रको माहौल उम्मेदवारी दर्ता हुँदै नेतृत्व चयनको संघर्षमा आइपुगेको छ। एबी न्युज खबरका लागि क्यामेरा पर्सन रविन्द्र श्रेष्ठका साथमा पुण्य प्रसाद धमला, भृकुटी मण्डप, काठमाडौँ।